नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले एकदमै तातो तातो मकैको ढिँडो कसरी बनाउँछौँ भनेर एकदमै सजिलो तरिका, छोटो मिठो भिडियो एकदमै कसरी बनाउँछौँ भनेर सिक्दैछौँ है। हेर्नुहोस् त, हामीले मकैको ढिँडो बनाउनको लागि यसरी पानी बसाल्छौँ। पानी भल्किन लागेपछि हामीले यसमा घिउ राख्छौँ थोरै। हामीले घिउ राख्नुको मेन उद्देश्य भनेको यो भाँडोमा नलागोस्, ढिँडो पकाउँदाखेरि चाहिँ एकदमै ढिँडोले चाहिँ यो भाँडो छोडोस् भनेर राख्ने हो। अनि ढिँडोलाई पनि अलिकति सफ्ट हुनलाई मद्दत गर्छ मकैको ढिँडोलाई। मकैको ढिँडो स्वास्थ्यको लागि एकदमै स्वास्थ्यवर्धक हुन्छ। अब ढिँडो पानी भल्किसक्यो, हामीले थोरै थोरै पिठो राखेर ढिँडोलाई चलाउन सुरु गर्छौँ। ढिँडोलाई एकैचोटि धेरै धेरै पिठो राख्यो भने चाहिँ डल्लो धेरै पर्ने सम्भावना हुन्छ। त्यसैले हामीले थोरै थोरै पिठो राख्छौँ। अलिकति पिठो राखेँ, भल्केको छ कि छैन भनेर थाहा पाउनको लागि। अब मैले यो पानी मजासँग भल्किसकेको छ, यसरी पानी भल्किनुपर्छ ढिँडो पाक्नलाई। अब मैले पिठो राख्छु, थोरै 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 गरेर एउटा कचौराले नापेर राख्नुहोस् होला, हजुर कति मात्रामा खानुहुन्छ त्यही अनुसार राख्नुहोस् होला। अब यसरी पिठो राखिसकेपछि हामीले बिस्तारै बिस्तारै यसलाई चलाउँदै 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 जानुपर्ने हुन्छ। यसको डल्लाहरू फुट्दै फुट्दै जानुपर्ने हुन्छ। यदि डल्ला फुटेन, सानो सानो रह्यो भने अहिले मस्काउने बेलामा सबै डल्लाहरू फुट्छ। यसलाई मजासँग मस्काउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले यसरी यसरी अलिअलि डल्ला डल्ला परिरहेको छ, यहीँ माथि थोरै थोरै पिठोहरू थप्दै जान्छु म। अनि हाम्रो फाइनली पानी सबै सुकिसकेपछि मस्काउने बेलामा अलिअलि बाँकी भएको डल्लाहरू पनि सबै फुट्छ। यसलाई चाहिँ छोपी छोपी ढाकी ढाकी एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। ल मैले हेर्नुहोस् त, पिठो छर्दै मस्काउँदै पिठो छर्दै मस्काउँदै घोल्दै गइरहेको छु। यसलाई एकदमै छिट्टो मिठो खानाको रूपमा लिइन्छ ढिँडोलाई। हेल्थको लागि एकदमै राम्रो हुन्छ। यो सिस्नोको सागसँग, रायोको सागसँग, कुखुराको मासुसँग, एकदमै सलादहरूसँग, अचारहरूसँग एकदमै मिठो, एकदम टेस्टी, यम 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 हुन्छ। हजुरहरू पनि अवश्य बनाएर खानुहोस् होला है। एकदमै ढिँडो खानुहोस्, स्वास्थ्यलाई एकदमै राम्रो गराउनुहोस् भन्न चाहन्छु। ल हेर्नुहोस् त, एकदम राम्रोसँग ढिँडो घोल्दैछु मैले। यसमा मैले कति पिठो जान्छ त्यही अनुसार पिठो छर्दै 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 लानेछु मैले। हतार नगरिकन आराम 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 आरामसँग घोल्दै पिठो राख्दै गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले घोलिरहेको छु। अब फाइनली पिठो राख्ने काम सकिसकेको छ। अब यसलाई हामीले जति सक्नु त्यति यसलाई घोट्नुपर्ने हुन्छ। यसलाई चाहिँ एकदमै हात दह्रो बनाएर घोट्नुपर्ने हुन्छ। यसमा अब बाँकी भएको भित्रभित्र डल्ला फुट्न बाँकी रहेको डल्लाहरू फुट्नुपर्छ। अलिकति गिलो भयो भने हामीले यो अवस्थामा फेरि पिठो राखेर मजासँग हात दह्रो बनाएर घुमाई घुमाई हामीले यसलाई फन फन पारेर डल्ला फुटाउनतिर लाग्नुपर्छ। अब यो बेलामा कम्मर कस्नुपर्छ है डल्ला फुटाउनलाई, हातमा ठेला उठ्ने गरी डल्ला फुटाउनुपर्छ। अनि बल्ल यो ढिँडो एकदमै मिठो हुन्छ। अब यसलाई हामीले मजासँग मस्काउँदैछौँ, खुइ खुइ घुमाएर मस्काउँदैछौँ। अब अलि धेरै ढिँडो पकाएको भए त अलि मस्काउनु पनि सजिलो हुन्थ्यो, थोरै भएको भएर अलि मलाई मस्काउनलाई यो ढिँडो मस्काउने दाबिलोमा आउनलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। तर पनि मैले हार मानेको छैन, मजासँग मैले मस्काइरहेको छु। अब थोरै मान्छे धेरै, सधैँभरि मान्छे धेरै हुनुहुन्छ भन्ने, सबैको मान्छेहरू धेरै खाने हुनुहुन्छ भन्ने पनि हुँदैन, थोरै थोरै पनि सबैले मस्काउनु पर्ने हुन्छ। त्यसैले मैले घुइँका घुइँ मस्काउँदैछु, त्यही सम्झिँदै मस्काउँदैछु। ल हेर्नुहोस् त, ढिँडो एकदमै राम्रो भएर निस्किएको छ। ढिँडो पकाउन एकदमै सजिलो छ। कति साथीहरूलाई आउँदैन भने यही भिडियो हेरेर हजुरहरू पनि यसरी नै मस्काउनु होला। ढिँडो चाहिँ यति मजाले मस्काउनु पर्छ, राम्रोसँग मस्काएन भने एकदम पेट दुख्छ, फेरि यो पाक्नुपर्ने हुन्छ। त्यसैले ढिँडो चाहिँ मस्काउँदाखेरि एकदमै नातिएर मजासँग मस्काउनु पर्ने हुन्छ। ओल्टाइ पल्टाइ गरेर पिँदैसम्म सबै ठाउँ ठाउँमा यो दाबिलोले भेट्ने गरी मस्काउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, अब यो ढिँडोलाई एकछिन छोपिदिनु पनि पर्छ, छोपिदिएपछि फक्क भएर पाक्छ। अब मैले यसलाई यसरी चलाएर एकैछिन राखेर अब मैले यसलाई 10 मिनट जतिको सानो ग्यास बनाएर छोपिदिन्छु। ल हेर्नुहोस् त, मैले छोपिसकेँ। अब 10 मिनट जति छोपेर मैले ढिँडोलाई निकालिसकेको छु। ल हेर्नुहोस् त, ढिँडो एकदम फक्क बनेर पाकिसक्यो। अब मैले तात्तातो यो प्लेटमा ढिँडोलाई निकाल्ने छु। ढिँडो तात्तातो प्लेटमा निस्किसकेको छ, निकाल्दैछु मैले। अब हामीले यसलाई कुखुराको मासु, रायोको साग अनि त्यसपछि मुलाको अचार अनि हामीले सलादहरूसँग यो ढिँडोलाई खान्छौँ। यो ढिँडो एकदमै राम्रो हुन्छ, पहेँलो सुन जस्तो ढिँडो खाएर एकदमै हेल्दी रहनुहोस् भन्न चाहन्छु। ल हेर्नुहोस् त, मैले अलिकति कुखुराको मासु लिएको छु। यो बिना ओइल पकाएको कुखुराको मासु, यसको रेसिपी पनि म अवश्य ल्याउने छु। रायोको साग, सागमा चाहिँ बेसार हाल्न हुन्न भन्ने चलन छ, त्यसैले मैले बेसार हालेको छैन। अब मैले यसमा अलिकति खुर्सानीको अचार, मुला राखेको छु। ल हेर्नुहोस् त, मेरो आजको लन्च चाहिँ यसरी रेडी भइरहेको छ। अब मैले यसमा सलादहरू टन्न रूपमा राख्छु। हामीले खानाभन्दा पनि धेरै भेजिटेबलहरू, सलादहरू लिनुपर्छ, हाम्रो हेल्थलाई एकदमै राम्रो हुन्छ। मैले यसमा गाजर राखेको छु अनि त्यस पछाडि मैले गाजर पछाडि चाहिँ मैले यसमा टमाटर राख्छु। एकदम टमाटर चाहिँ फेसमा ग्लोइङ ल्याउनको लागि एकदम राम्रो गर्छ। कागती नछुटाउनु होला भन्न चाहन्छु।
आजको लागि मिठो ढिँडो डिस छोडेर बिदा हुन्छु। Thank you.